त बुझ्दै बुझिनौँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो। त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो, डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो, राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामे भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जान्छ आश गरेको छौँ र छिटै भयो मेरो काट्यो त हात त किन हो र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो। अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको। त्यो कुखुराले चाहिँ त्यो कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नु भएको छ तपाईँहरूले? के गर्नु भएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन। यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो कि भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि, बिमासँग जोडिनु पर्यो।
अब एक मिनटमा सिध्याउनु होला म्यानेजर।
हजुर, मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो, डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी राखिदिनु। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ र? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म। हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँखा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कतिखेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्न परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम गर्दा भन्नु मैले त बुझ्दै बुझिनँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो। त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो, राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामे भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जान्छ आश गरेको छौँ र छिटै भयो मेरो काट्यो त हात त किन हो र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो।
अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको, त्यो कुखुराले चाहिँ त्यो कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नु भएको छ तपाईँहरूले, के गर्नु भएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो कि भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि बिमासँग जोडिनु पर्यो हजुर।
अब एक मिनटमा सिध्याउनु होला म्यानेजर।
अनि धेरै कुराहरू छ, मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ। यो के थाक्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई यता धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जर्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, कतै नै लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है। अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो। एउटा भोट भने पनि होइन, एउटा भोटले गएलो हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि त्यहाँबाट अनि गयो, अनि त्यसपछि गएर मलाई माथिको डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि गएर टुप्पामा पछि मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ, तपाईँको 14 करोड 15 करोड लाएर एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी चाहिँ यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै यो गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आनासम्म पनि जग्गा छैन। यो कुरामा चाहिँ एकदम समानान्तर हुनु पर्यो। यहाँ कोही गरिब छैन, कोही धनी छैन, सबै बराबर छ भन्ने हिसाबले त्यसरी चाहिँ सुधार हुँदै जानु पर्यो, भूमि सुधार चाहिँ। हस्, धन्यवाद। हस्।
पक्कै पनि हामी केही समाधान गर्ने संयन्त्र हामी केही बनाउँछौँ, जस्तो आयोग समिति बनाउँछौँ भने त्यसले विज्ञ माग गर्छ। तर हामीले के गर्दै आयौँ भने त्यहाँ राजनीतिज्ञ भर्ती गर्दै आयौँ, त्यो भर्ती केन्द्र भयो, त्यो सत्य हो। त्यही भएर यो छोटो समयमा पनि कसरी कामको सुरुवात गर्न सकियो भन्दा यो कुरालाई परिवर्तन गरेर गर्न सकियो हैन। पक्कै पनि सहकारीको जुन अहिले व्यवस्थापन समितिमा चाहिँ अहिले समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, प्लस अझै यहाँ हाम्रो मन्त्रालयले पनि यसमा धेरै काम गरेको छ छोटो अवधिमा मात्रै। त्यही भएर यसमा भूमि आयोग पनि आयोगमा आयोग बन्यो, आयोग पछि आयोग बन्यो, तर त्यो समाधान जिउका त्युँ छ। आज यो परिस्थिति आउँदैन थियो, समाधान यो आयोगहरूले काम गरेको भए हैन। त्यही भएर हामीले यो अब आयोगको काम रहेन, अब नयाँ संयन्त्र, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेर हामीले एउटा त्यसमा काम गरिरहेका छौँ। सम्भवतः अब अर्कोचोटि समितिमा आउँदा केही त्यसमा पनि प्रगति म विवरण लिएर आउँछु हैन, त्यसमा म आशावादी छु। त्यसरी नै हामी लागिरहेका छौँ, त्यसरी हामी काम गरिरहेका छौँ। अनि अर्को सहकारीकै विषयमा चाहिँ राज्य कोषको पैसा दियो, राज्यले अरूले ठग्ने अनि राज्यले पैसा तिर्ने, करको पैसा तिर्यो भन्ने कुरा, यो कुरा अघि नै सहसचिवले क्लियर पारिसक्नु भएको छ। त्यसै मैले थप गर्न चाहेँ, त्यो विनियोजित बजेट यो पालि निकासा गरिएको हो, त्यसमा थप गरेको यो सरकारले यसमा थप पैसाको विषयमा केही पनि निर्णय गरेका छैन। यसमा हाम्रो पहिलो प्राथमिकता सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। किनभने हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ। त्यसले चाहिँ अब नियमन नियमन बाटो अझै बलियो बनाएको छ। त्यसै गरिकन पैसाको बाटोमा, सहकारीको पैसा फिर्ता गर्ने बाटोमा पक्कै पनि हामीले अघि सहसचिवले भने जस्तै त्यो पछिल्लो गएको उसमा आएको बजेटमा विनियोजित बजेट हो, त्यसमा चाहिँ हाम्रो निकासा मात्रै हाम्रो पालोमा भएको हो। अनि थप हाम्रो चाहिँ अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त? पहिले हामीले 15 दिने सूचना जारी गऱ्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त, होइन? गरेपछि हुँदो रहेछ भन्ने इक्जाम्पल यो पनि हो एउटा बाटो। त्यही भएर सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। र जुन त्यो 25 करोडको विषयमा सहसचिवज्यूले थुप्रो यसमा व्याख्या गरिसक्नु भएको छ र यसलाई क्लियर पनि पारिसक्नु भएको छ, त्यसैले यस विषयमा मैले थप केही भनिराखिनँ। अर्को पाटो भनेको भूमिको अब समस्या छ, जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले यो सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु। सांसदज्यूहरूले आफ्नो क्षेत्रमा पनि त्यही भनिदिन पर्यो। त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। त्यो कुराहरू म यहाँबाट क्लियर पार्न चाहन्छु। फेरि पनि भने अहिले आत्तिनु पर्दैन। अहिले जुन उपत्यकाको जुन देख्नुभयो त्यो भनेको एज अ गार्जियन अघि नै हाम्रो मान्य केपी खनालज्यूले पनि भन्नुभएको थियो, यो चाहिँ उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यो एउटा कदम उठाइएको थियो। त्योबाट विचलित हुनुपर्ने, त्यहाँबाट आत्तिनुपर्ने केही पनि छैन। सरकार तपाईँहरूको साथमा छ, होइन? त्यही भएर यसबाट आत्तिनु पर्दैन। हजुरहरू धैर्य धारण, यसलाई चाहिँ दिगो समाधान लिएर हामी अर्को समितिमा म सायद यहाँ भन्छु पनि होला, त्यसमा चाहिँ हामीले के गर्यौँ के गर्दैछौँ भन्ने कुरा, लाल पूर्जा नबाँडिएको पनि अवस्था छ भन्ने कुरा आयो, त्यसको समाधानमा पनि हामी जाँदैछौँ। त्यसको एउटा फरक संरचना बनिरहेछ, किनभने बनिरहेको संरचनाबाट काम भएन भन्ने कुरा चाहिँ छर्लङ्ग भइसक्यो, त्योबाट अगाडि बढ्न सकिँदैन, फरक ढङ्गले जानुपर्छ भन्नेमा गइसक्यो। त्यही भएर भइरहेका संरचनालाई नै प्रयोग गरेर हामी अगाडि बढ्नेछौँ। त्यसै गरी अर्को बैठकमा आउँदाखेरि पक्कै पनि म यो सम्बन्धी प्रगति विवरण लिएर आउनेछु, हामीले कति काम गऱ्यौँ भन्ने कुरा आउनेछु। किनभने यसमा हामी मन्त्रालयको टिम, सम्बन्धित सरोकारवालाहरू, हामी सबैजना यसमा चाहिँ चिन्तित छौँ। त्यसै गरी नै काम गरिरहेको छौँ। हाम्रो यो मिटिङ सकेपछि फेरि त्यही हाम्रो कुन टिम कसरी जाँदैछौँ अगाडि भन्नेको बैठकै बसिरहेको छ। म हजुरलाई यहाँबाट जानकारी पनि गराउन चाहेँ। भूमि मन्त्रालय र सहरी विकास मन्त्रालय दुवैजनाको एउटा कम्बाइन्ड बैठक पनि छ यही विषयमा। त्यही भएर हामी निरन्तर यस विषयमा काम गरिरहेका छौँ। कोही पनि डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति छैन। हाम्रो परिपत्रलाई अतिरञ्जित गरेर जुन चाहिँ तल खेल्ने काम भएको छ त्यो पनि हाम्रो नोटिसमा छ। यहाँ मैले यहाँबाट जानकारी गराउन चाहेँ र हामी थप समाधान सहित अर्को हप्तासम्म हामी यसमा अगाडि कसरी बढ्दैछौँ, यसको समाधान हामीले कसरी लिएर जान्छौँ, सबै समग्र विषयको यो भूमि सम्बन्धीका समस्याहरू समाधान गर्न र अहिलेको सरकार प्रतिबद्ध छ, त्यही गरी अगाडि बढ्छ र अब आउने हप्तामा त्यसको छनक पनि केही तपाईँहरूले देख्नुहुन्छ भनेर मैले आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
यो भूमि सुधार ऐनको लागू चाहिँ भक्तपुरबाट सुरु भएछ। अनि यो भक्तपुरमै चाहिँ गुरुहरू पनि उत्पादन भएछन् धेरै, यो भूमाफियाका गुरुहरू पनि। अहिले तपाईँ भक्तपुरका आसपासका डाँडा डाँडामा जानुभयो भने सबैभन्दा बढी डोजरले कोपरेको देखिन्छ भने त्यो भक्तपुर हो। यतिसम्म कि व्यक्तिका जग्गा मात्रै होइन, सामुदायिक वन समेत फडानी गरेको छ। एउटा व्यक्तिले रुख काट्नु पर्यो भने मान्छे काटेभन्दा बढी कानुन लाग्छ, तर त्यही व्यक्तिले जग्गा प्लटिङका नाममा जति नै सामुदायिक वन मासे पनि उसलाई कानुनले छुँदैन। यो विचित्रको दृश्य देख्न चाहनुहुन्छ भने तपाईँहरू भक्तपुर आउन सक्नुहुन्छ, सबैलाई यो निम्तो पनि छ। कुनै मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा छन् भने सम्भवतः तपाईँकै मन्त्रालय अन्तर्गत नै होलान्। त्यसकारणले त्यो मालपोतमा होस् या नापीमा होस् या तल फिल्डमा पनि खटिएर काम गर्ने, अघि नै आशिका माननीयले इङ्गित गर्नुभएको थियो, यो कोपर्ने, डाँडा कोपर्ने, प्लटिङका नाममा गर्नेहरू। विशेष गरी अर्को मैले अलिकति जोड्नै पर्ने विषय, अलिकति आम जनतासँग जोडिएको विषय पनि हो, नापी र मालपोतलाई एउटैमा जोड्ने योजना के छ? यो कार्यालय कार्यालय दौडाउने कुदाउने परिपाटी एकदमै जनताले दुःख पाएको विषय हो। त्यस कारणले यो नापी र मालपोतलाई एकै ठाउँमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा विषय रह्यो। र अर्को भनेको अघि नै यो सहकारीको कुरा अलिकति धेरै आयो। सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यस कारणले राज्यले क्षतिपूर्ति भरपाई बेहोर्नुपर्छ भने बेहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ, उठाउनुपर्छ। तर तत्कालका लागि आत्महत्या गर्ने अवस्थाबाट चाहिँ मुक्ति दिलाउनै पर्छ भन्ने लाग्छ। जसरी होस् उनीहरूले नगद फिर्ता पाउनुपर्छ। र अर्को गुठीको विषयमा थोरै अलिकति जोडिहालेँ। गुठी संस्थान चाहिँ यो गुठीहरूका लागि सबैभन्दा ठुलो घातक भयो। यो गुठी संस्थान आवश्यकता हो कि होइन, यो अलिकति बुझ्नुपर्ने विषय नै रह्यो। र गुठीलाई नै, स्वयं गुठीलाई नै स्वायत्त बनाउने हो कि, यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छु। यो गुठी संस्थान भर्ती केन्द्र मात्रै हो, यसले गुठीहरूलाई सिद्ध्याइराखेको छ। यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको के हुने हो भन्ने प्रश्न हामी सबै माननीयहरूले खेप्नु परिराखेको छ र त्यो उत्तर दिनका निम्ति अहिलेको सरकार पनि भागिरहनु परेको छ, नाजवाब छ। हामी यहाँ धेरै बदल्यौँ, आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, हामी त्यसका निम्ति मर्न पनि तयार भयौँ र जलाउन पनि तयार भयौँ। हुँदाहुँदै अहिले सिंहदरबार, अदालत र सबै सबै जलेर हिजो हामी केही पनि भएन भन्दै आज गर्ने ठाउँमा पुगिराखेका छौँ। हामी कार्यक्रम हेऱ्यौँ, समाधानतर्फ भन्दा हामी आफ्नो यहाँ चाहिँ यहाँसम्म आइपुगेका छौँ। हामीले झन्डा बदल्यौँ, हामीले पार्टी बदल्यौँ, हामीले सरकार बदल्यौँ, हामीले चाहिँ आयोग बदल्यौँ, हामीले बजेट विनियोजन गऱ्यौँ, बजेटको खर्च पनि गऱ्यौँ, तर सुकुम्बासीको समस्या समाधान भएन। सहकारी पीडितहरूले उहाँहरूले गरेको बचत उहाँहरूले फिर्ता पाउनु भएन। आज पनि नागरिकको करबाट हामी फिर्ता दिने कार्यक्रममा हामीले ल्याएका छौँ र चाहिँ अपचलन गर्नेहरूलाई हामी कहिले चाहिँ कटघरामा ल्याउँछौँ। छवि, रवि र चाहिँ जीवीको बारेमा यो सरकार सिंहदरबार जलाउन तयार हुने सरकार, यो सरकार हामी अस्ति मात्रै देख्यौँ, न्याय कति गर्छौँ हामी अहिले यहाँभित्र पनि हेऱ्यौँ। हामी अहिले कर्मचारी राजनीतिक सत्ता समस्या हो या कर्मचारी तन्त्र समस्या हो, नागरिकलाई समाधान चाहिएको छ र यहाँ जसका सवाल उसको सहभागिता भएन कि भन्ने पनि हामीलाई लाग्छ। यहाँ बिचौलियाहरू जहिले पनि हाबी भएका छन्, इमान्दारहरू जहिले पनि ठगिएका छन् र बेमानहरूको चाहिँ मालामाल भएको छ। चाहे त्यो राज्यका तहमा होस्, चाहे चाहिँ तपाईँको मालपोतदेखि भूमि सुधारका हरेक निकायमा हामीले हेऱ्यौँ भने यो खालको छ। हामीलाई समाधान चाहिएको छ। समाधानका निम्ति हामी अनुगमन हाम्रो छैन, नियमन हामीले गरिराखेका छैनौँ। जब अनुगमन र नियमन हुँदैन, इमान्दारी ढङ्गले हामी काम गर्दैनौँ, तबसम्म न त सुकुम्बासी समस्या समाधान हुन्छ, न त हाम्रो स्थायित्व नै हुन्छ। किनभने हामी देखिराखेका छौँ धेरै झन्डाहरू बदलिए, अहिले पनि आएको सरकार घन्टी चुनाव चिन्ह लिएर झन्डै बोकेर तपाईँहरू आउनु भएको छ र सरकार आएको छ। सरकारले समाधान दिनुपर्छ, राज्यबाट जनताले चाहेको समाधान हो। समस्या गरिबीहरू दिनादिन बढिराखेका छ, सुकुम्बासी समस्या झन्झन बढिराखेका छ र समाधानतर्फ गइराखेका छैन। त्यसका निम्ति हामी अब यहाँ छलफलमा ल्याएर हामी बजेट मात्र खर्च गर्नका निम्ति होइन, हामीले चाहिँ समाधान दिनका निम्ति हामी सबैको सहभागिता रहन्छ र हामी तयार छौँ। हामी लुकाएर छलाएर होइन, हामी सबै जनताको जनप्रतिनिधि हो। हामी सबै जनताका समस्या समाधान गर्नका निम्ति हामी इमान्दार छौँ। कहाँनिर उभिनुपर्छ, हामी कुनै दलको हामीलाई ट्याग लाग्नेवाला छैन, हामी कसैको प्रतिबन्धमा या चाहिँ हामी कसैको चाहिँ उसमा बस्ने पक्षमा छैनौँ। किनभने हामी सडकबाट आज सदनसम्म आइपुगेका छौँ र सुकुम्बासी समस्या व्यवस्थित ढङ्गले समाधान गरिनुपर्छ। उहाँहरूका समस्याको बारेमा जहिले पनि आयोगले प्रतिवेदन दिएको छ, उहाँहरूबाट रकम असुलिएको छ, उहाँहरूलेबाट कर लिएको छ, तर यहाँहरूलाई चाहिँ राज्यका नागरिक हुन् कि होइनन्, भूमि मात्रै राज्यको हो कि नागरिक हुन् कि होइनन्, कहाँका नागरिक हुन्? त्यसैले नागरिकको समाधानतर्फ यो सुकुम्बासी समस्या समाधानका निम्ति होस् या सहकारीको विषयमा होस्, यो समाधानका निम्ति हामी इमान्दार बन्नुपर्छ र राज्य इमान्दार बन्नुपर्छ। त्यसका निम्ति हामी सबै सरकारलाई सहयोग गर्न तयार छौँ, राज्यलाई सहयोग गर्न तयार छौँ। कर्मचारीमा समस्या हो कि या राजनीतिक तन्त्रमा समस्या हो, यो खोजीको विषय बन्नुपर्छ। र सबैले बिचौलियाहरू जन्माउने र चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूले बिगारेको चाहिँ हाम्रो देश जस्तो लाग्छ। त्यसैले समाधानतर्फ सुकुम्बासी समस्या समाधानका निम्ति व्यवस्थित ढङ्गले उहाँहरूको चाहिँ तथ्याङ्क लिएर उहाँहरूको अवस्थाको बारेमा व्यवस्थित ढङ्गले चाहिँ व्यवस्थापन गरेर मात्र डोजर चलाउँ नागरिकलाई बेघरबार बनायौँ भने तिनै नागरिकहरूले बनाएको सरकार हो, तिनै नागरिकको मतद्वारा हामी सबै आज यो ठाउँमा पुगेका छौँ। यो चाहिँ सुकुम्बासी समस्या व्यवस्थित ढङ्गले राज्यले समाधान गरोस्, मन्त्रीज्यूले यो मन्त्रालयले यसतर्फ पहल गरोस्। म मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरिकन सहकारीको रकम नागरिकको करबाट होइन, अपचलन गर्ने मान्छेहरूलाई कटघरामा ल्याएर उहाँहरूबाट असुल उपर गरेर ती चाहिँ पीडित ठेलामा मकै पोलेर मजदुरी गरेर थोर थोरै पैसा जम्मा गरेकाहरूको चाहिँ रकम फिर्ता गरिनुपर्छ र त्यसका निम्ति राम्रा सहकारीहरू जो सानसाना नागरिकको चाहिँ आत्मनिर्भर बन्नका निम्ति सहयोग गर्ने सहकारी पनि छन् र चाहिँ लुटेर त्यसमा चाहिँ व्यवसाय चलाउने र त्यसलाई चाहिँ ठगी धन्दाको रूपमा मौलाएका त्यस्ता सहकारी पनि छन्। त्यसको अनुगमन गरौँ, अनुगमनमा जाउँ र नियमन गरौँ, राम्रालाई प्रोत्साहन गरौँ, नराम्रालाई कटघरामा ल्याउँ। सरकारले कार्यक्रम बनाओस्, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। अब हामीलाई छुट छैन, अब हामीले समाधान दिनुपर्छ। समाधान गर्नका निम्ति म जुनसुकै पार्टीबाट म चाहिँ यहाँ प्रतिनिधित्व भए तापनि जनताको समस्या समाधानका लागि, सुकुम्बासी समस्या समाधानका लागि राज्यलाई सहयोग गर्न तयार छु र सहकारी पीडितहरूलाई न्याय प्रदान गर्नका निम्ति कहाँनिर सहयोग गर्नुपर्छ, सरकारलाई के कहाँनिर समर्थन गर्नुपर्छ, हामीलाई अध्यादेश मार्फत जानुपर्ने केही जरुरी छैन। हामी चाहिँ सदनमै खुलेर हामी चाहिँ जनताको पक्षमा, परिवर्तनको पक्षमा र न्याय र सुशासनको पक्षमा, विधिको शासनका लागि हामी जहिले पनि तयार छौँ। सुकुम्बासी समाधान व्यवस्थित ढङ्गले गरियोस्, डोजर आतङ्क गरेर जनतालाई भए राति निन्द्रा नलाग्ने र आत्महत्या गर्नुपर्ने स्थितिको अन्त्य गरियोस् र चाहिँ सहकारी समस्याको समाधानतर्फ सरकारको चाहिँ गम्भीर ध्यान जाओस् र चाहिँ राज्यको कोषबाट होइन, ती चाहिँ अपचलन गर्नेहरू र ठगी गर्नेहरूलाई कटघरामा ल्याएर असुल उपर गरेर लैजानुपर्छ। जहाँसम्म कर्मचारी तन्त्रको समस्या छ, बजेट पर्याप्त छ, खर्च गर्न सकिराखेका छैनौँ र चाहिँ त्यो रकम परिवर्तन र समस्या समाधानतर्फ खर्च गरियोस्, यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।